छोरी मान्छेहरू सकेसम्म धेरै पढ्नु पर्दैन हैन, अर्काको घर जाने जात हो।
पर्दैन। हजुर। हजुर।
अनि अब समाजले पढाउने चलन ल्यायो, पढोस् अलिअलि, अनि त्यसपछि बिहेबारी गरेर जाओस् हैन, अनि भोलि अर्काले पालिहाल्छ हैन, अनि अर्काले लिएपछि पालिहाल्छ भन्ने समाज हो नि त।
हजुर। हजुर। भन्ने हो।
तर त्यस्तो समाजलाई तपाईँले चिरिदिनु भयो क्या हैन, समाजको त्यो भनाइलाई चाहिँ तपाईँले असत्य साबित गरिदिनु भयो। होइन, छोरी मान्छेले पनि पढ्नुपर्छ हैन, अनि केही गर्नुपर्छ र अनि आफ्नो परिचय देश विदेशसम्म हैन पुर्याउनु पर्छ भनेर तपाईँ चाहिँ एउटा त्यस्तो व्यक्तिको रूपमा देखिनु भएको छ हैन, हामीले बाहिरबाट हेर्दाखेरि हैन, त्यस्तो गर्नुभएछ।
हजुर। हजुर।
र तपाईँको यही विषयलाई लिएर अहिले पनि तपाईँको बुवा आमा छर छिमेकहरूले के भन्छन्?
पहिला पहिला त म बजार ट्रेनिङ गर्दाखेरि गाउँ जाँदाखेरि कति दुब्लो भएको, के ल परेर दुब्लो भएको, अनि किन चिन्ता लगेको यस्तो यस्तो भन्नुहुन्थ्यो। मलाई ट्रेनिङ गर्छ, रनिङ गर्छ, गेम खेल्छ भनेर त्यति गाउँघरको मान्छेलाई थाहा थिएन।
हजुर।
अनि बुवा आमालाई पनि चिन्ता थियो, किनभनेपछि किन दुब्लो भएको, यस्तो रनिङ नगर अनि पढ, अरू पढ्न नसकेपछि अब बिहे गर्ने, घरजम गर्ने भन्ने कुरा गर्नुहुन्थ्यो। तर रनिङ नगर, यति दुब्लो हुन्छ भन्नुभएको थियो। अनि पछि चाहिँ मैले अहिले चाहिँ पहिला त अब गाउँघरमा त कुरा काट्ने, राम्रो गरे पनि कुरा काट्छ, नराम्रो गरे पनि कुरा काट्छ।
हजुर।
त्यतिखेर अब कुरा सुन्ने अनि सुनिसकेपछि पछि चुप्प लाग्ने, एकछिन चुप्प लागिसकेपछि त्यो अर्को दिनमा हराउँछ कि। अब त्यही कुराले हामीले सम्झिने, इगो लिने भनेपछि हामी आफै पछाडि पर्ने कारण हुन्छ।
हजुर। हजुर।
अनि त्यसैले सुन्ने, सुनिसकेपछि एकछिन चुप्प लागेपछि हराउँछ। अनि हराएपछि अर्को नयाँ कुरा देखेपछि आफूलाई नयाँ ऊर्जा मिल्छ, जाँगर मिल्छ, नयाँ गर्नुपर्छ, बिहे गरेर के गर्ने, अनि बच्चा पाएर के गर्ने, हाम्रो बुवा आमाले चाहिँ बच्चा पाएर यस्तै गर्नुभयो हामीलाई, हामीले पनि बिहे गरेर त्यस्तै गर्ने हो। त्यसैले अनि फेरि।